काठमाडौँ गोर्खाजले चौथो खेलमा लुम्बिनी लायन्स विरुद्ध जित दर्ता गरेको छ। 158 रनको प्रतिस्पर्धात्मक लक्ष्य पछ्याएको लुम्बिनी 135 रनमा समेटियो। Siddhartha Bank Nepal Premier League NPL अन्तर्गत मंगलबार भएको खेलमा काठमाडौँले लुम्बिनीलाई 22 रनले पराजित गरेको हो। यो लुम्बिनीको लगातार दोस्रो हार हो। 158 रनको मध्यम लक्ष्य पछ्याएको लुम्बिनीले नियमित अन्तरालमा विकेट गुमाउँदा हार बेहोर्न बाध्य भयो। टोलीका लागि शेर मल्लले तल्लो क्रममा 18 बलमा सर्वाधिक 27 रन बनाए। त्यस्तै दिलीप नाथले 25 र डार्सी सर्टले 22 रन जोडे पनि टोलीलाई जित दिलाउन सकेनन्। कप्तान रोहित पौडेल 11, सन्दीप जोरा 7 र गुलबदिन नैब 11 जस्ता प्रमुख ब्याटरहरू सस्तैमा समेटिएपछि लुम्बिनीको इनिङ धराशायी बन्यो। लुम्बिनीलाई 135 रनमा समेट्न काठमाडौँका बलरहरू हाबी भए। काठमाडौँका लागि मिलिन्द कुमार र जेरार्ड इरास्मसले समान 2-2 विकेट लिए भने करण केसी, राशिद खान र सन्तोष यादवले 1-1 विकेट हात पारे। यसअघि डेथ ओभरमा कप्तान चरण केसी चम्किएपछि काठमाडौँ गोर्खाज लुम्बिनी लायन्स सामु 158 रनको प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको थियो। पहिले ब्याटिङ गरेको काठमाडौँले 8 विकेटको क्षतिमा 157 रन बनाएको हो। काठमाडौँका कप्तान करण केसीले 34 रनमा अभिजित रहे। उनले 11 बलमा 1 चौका र 4 छक्का प्रहार गरे। ओपनर आकाश त्रिपाठीले 32 रन बनाए। 36 बलमा 3 चौकाको सहयोगमा 32 रन बनाएका आकाश शेर मल्लको बलमा डार्सी सर्टको हातबाट क्याच आउट हुन पुगे। त्यस्तै 16 बलमा 2 छक्का प्रहार गरेका सन्तोष यादवले 26 रन बनाउँदा रुबेन ट्रम्पलम्यानको बलमा सन्दीप जोराको हातबाट क्याच आउट नै भए। मिलिन्द कुमार र जेरार्ड एरास्मस समान 17 रन थप्दै पेभिलियन फर्किए। रशिद खानले 14 रन थपे। जोन सिम्पसन 7 र when चार्ल्सवर्थ 0 रनमा नै आउट भए। मोहम्मद आदिल आलम 4 रन बनाउँदा क्याच आउट भए। लुम्बिनीका लागि रुबेन ट्रम्पलम्यान, शेर मल्ल, रोहित पौडेल र गुलबदिन नैबले 2-2 विकेट लिए। काठमाडौँले पनि लगातार 2 हारपछि जित हासिल गरेको छ। पहिलो खेलमा साबिक विजेता जनकपुर बोर्ड्सलाई पराजित गरेको काठमाडौँ त्यसपछिका दुई खेलमा विराटनगर किङ्स र सुदूरपश्चिम रोयलसँग पराजित भएको थियो। तर चौथो खेलमा लुम्बिनीलाई पराजित गर्दै काठमाडौँले प्लेअफको सम्भावना कायमै राखेको हो। काठमाडौँ तेस्रो स्थानमा उक्लिएको छ। लीग चरणमा सबै टोलीले समान 7 खेल खेल्दा अङ्क तालिकामा पछि पर्ने 4 टोली बाहिरिनेछन्। 2 देखि चौथो चरणका खेल जारी रहँदा 5वटा टोली समान 2 खेलमा पराजित भएका छन्। पोखरा र जनकपुर दुवै खेलमा जितविहीन हुँदा काठमाडौँले 4 खेलमा 2मा जित र 2मा हार बेहोरेको छ। लुम्बिनी र कर्णालीले समान 3 खेलमा 1 जित र 2 हार बेहोरेका छन्। चितवन 1 जित र 1 हार नतिजा निकाल्दा सुदूरपश्चिम र विराटनगर तेस्रो खेलसम्म पराजित छन्। यसअघि लुम्बिनीले चितवनलाई पराजित गरेको थियो भने कर्णालीसँग पराजित भएको थियो। काठमाडौँले भने जनकपुरलाई पराजित गरे पनि विराटनगर र सुदूरपश्चिमसँग हार बेहोरेको थियो। अब लुम्बिनीले बिहिबारको पहिलो खेलमा सुदूरपश्चिमसँग खेल्नेछ भने काठमाडौँले शुक्रबारको पहिलो खेलमा चितवनसँग खेल्नेछ। प्रतियोगितामा भोलि विराटनगर र चितवन अपराह्न 4 बजे भिड्नेछन्।